जीवन एक यात्रा हो। यो यात्रा कहिले सहज हुन्छ त कहिले चुनौतीपूर्ण हुन्छ। हामी सबैले सुख, शान्ति र सफल जीवन चाहेका हुन्छौँ, तर कहिलेकाहीँ डर, असफलता, निराशा र शङ्काले गर्दा हामीलाई सही मार्ग पत्ता लगाउन कठिन हुन्छ। यस्तो अवस्थामा हामीलाई सही मार्गदर्शन र प्रेरणाको आवश्यकता परेको हुन्छ, जुन हजारौँ वर्ष पुरानो भगवद् गीताले हामीलाई अमूल्य मार्गदर्शन दिएर हाम्रो जीवनमा भएका समस्या र दुःखलाई हटाउँदछ। भगवद् गीता केवल धार्मिक ग्रन्थ मात्र नभएर यो जीवन बदल्ने शक्तिशाली शिक्षा हो। यसले हामीलाई कसरी डर र असफलताको सामना गर्ने, कसरी आफ्नो इच्छा र भावना नियन्त्रण गर्ने र कसरी सत्य र धर्मको मार्गमा अडिग रहने भनेर सिकाउँदछ। यदि तपाईँ पनि आफ्नो जीवनमा अगाडि बढ्न चाहनु भएको छ तर आफ्नो जीवनमा भएका समस्या, डर र शङ्कालाई लिएर चिन्तित हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा गीताका 5 अमूल्य जीवन परिवर्तन गर्ने ज्ञानहरू लिएर आएका छौँ, जसले तपाईँको सोच, दृष्टिकोण र जीवनशैली परिवर्तन गरेर तपाईँलाई सही मार्गमा अगाडि बढाउन मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै गीताको ज्ञान सिक्नको लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, कर्म गर्नुहोस्, परिणामको डर नमान्नुहोस्। जीवन कहिले पनि सरल हुँदैन। प्राय हामी परिणामको डरमा बाँधिन्छौँ। के म सफल हुन्छु होला? के मेरो प्रयास सफल हुनेछ? कहिलेकाहीँ यही डरले हामीलाई अघि बढ्नबाट रोकेको हुन्छ। प्राय हामीले कुनै काम गरेर त्यसको फल नपाएमा चिन्तित हुन्छौँ, निराश हुन्छौँ र कहिलेकाहीँ काम गर्नबाट पनि बच्न खोज्छौँ। प्राय हामीले कुनै पनि कर्म गर्दा फलको चिन्ता गरेर कर्म गरेका हुन्छौँ, जसले गर्दा हाम्रो मन अशान्त हुन्छ। तर जब मानिसले फलको चिन्ता नगरी आफ्नो कर्ममा ध्यान दिन्छन्, तब त्यो मानिसले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। संसारमा कुनै पनि मानिस कर्म नगरी एक सेकेन्ड पनि बाँच्न सक्दैन। कर्म गर्नु भनेको हाम्रो जीवनको अभिन्न भाग हो। भारतमा माउन्टेन म्यान भनेर चिनिने दशरथ माझी बिहारको एक सानो गाउँ गहलौरका एक सामान्य मजदुर थिए। उनको गाउँदेखि नजिकैको अस्पताल पुग्न ठूलो पहाडको बाटो पार गर्नु पर्थ्यो, जसले गर्दा धेरै मानिसले समयमा उपचार नपाएर उनीहरूको जीवन जान्थ्यो। दशरथकी पत्नी फाल्गुनी भिडबाट खसेर बिरामी हुँदा अस्पतालमा समयमै पुर्याउन नसक्दा उनकी श्रीमती बित्न पुगेकी थिइन्। यो घटनाले दशरथको मनमा यति गहिरो चोट पुग्यो कि त्यसपछि उनले हातमा हथौडा र छिनो लिएर त्यो पहाड काट्ने निर्णय गरे। उनको यो निर्णय सुनेर गाउँलेले उनलाई पागल भनेर हाँसे र भने, एउटा मानिसले पहाड काट्न सक्छ र? तर दशरथ मौन भएर आफ्नो निर्णयमा अडिग रहे। उनले 22 वर्षसम्म कुनै पनि आधुनिक औजार बिना केवल आफ्नो दृढ सङ्कल्प र कर्ममा विश्वास राखेर दिनरात मेहनत गरे। सन् 1960देखि 1982सम्म उनी एक्लैले पहाड 7.6 मिटर अग्लो पहाड काटेर 110 मिटर लम्बाइ, 9 मिटर चौडाइ भएको बाटो बनाए। यो बाटोले गाउँ र अस्पतालको दूरी 55 किलोमिटरबाट 15 किलोमिटरमा झरेको थियो। आज त्यो बाटोले हजारौँ मानिसको जीवन बचाएको छ। दशरथ माझीलाई आज संसारभरि सम्मान गरिन्छ। उनले फलको आश नराखी आफ्नो कर्म गरे र सफल भए। त्यस्तै महाभारतमा युद्ध सुरु हुनुअघि अर्जुन युद्धभूमिको कुरुक्षेत्रमा उभिएका थिए। चारैतिर आफ्ना आफन्तजन, गुरु, मित्र र दाजुभाइलाई विपक्षमा देख्दा उनले आफ्नो धनुष फालेर भने, हे कृष्ण, म आफ्नै परिवारसँग कसरी युद्ध गर्न सक्छु? यदि मैले विजय प्राप्त गरेँ भने पनि म शून्य हुनेछु। यस्तो युद्धमा मलाई कुनै पनि फल देखिन्न। यस्तो युद्धबाट मैले कुनै पनि लाभ देख्दिनँ। अर्जुन लड्न इच्छुक भएनन्। उनलाई युद्धको फलको चिन्ता भयो। त्यसैबेला भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको महान शिक्षा दिनुभएको थियो। उहाँले अर्जुनलाई भन्नुभयो, अर्जुन, तिमीलाई कर्म गर्ने अधिकार छ, तर त्यसको फल चिन्ता गर्ने अधिकार छैन। त्यसैले फलको चिन्ता नगरी कर्म गर। कृष्णको यो उपदेशले अर्जुनको भ्रम हट्यो। उनले युद्ध गर्नु मेरो कर्तव्य हो, विजय वा पराजय भगवानको हातमा छ भन्ने बुझे। त्यसपछि अर्जुनले फलको आसक्ति त्यागेर पुनः आफ्नो धनुष उठाए, धर्म र न्यायको पक्षमा युद्ध गर्न थाले। अन्त्यमा अर्जुनले विजय प्राप्त गरे। उनको विजयको रहस्य केवल शान्ति नभएर कर्मयोग थियो। कोही पनि मानिस कर्म नगरी बाँच्न सक्दैन। यदि हामी सुतिरहेका छौँ भने पनि हाम्रो मस्तिष्क सुतेको हुँदैन।
हामीले सपना देख्छौँ, सास लिन्छौँ र हाम्रो शरीरको हजारौँ सूक्ष्म कणले आफ्नो काम गरिरहेको हुन्छ। कुनै पनि मानिसले फलको चिन्ता नगरी कर्म गर्नुपर्छ। जब हामी फलको आसक्ति त्यागेर निस्वार्थ कर्ममा ध्यान दिन्छौँ, तब जीवनमा शान्ति, विश्वास र सफलता आफै मिल्छ। नम्बर 2, आत्मा न जन्मिन्छ न त मर्दछ। हरेक जीवजन्तु तथा प्राणीको जन्मपछि मृत्यु हुन्छ। हाम्रो जीवन अस्थायी छ, शरीर अस्थायी आवरण हो, तर हाम्रो आत्मा अमर छ। भगवान श्रीकृष्णले अर्जुनलाई युद्धको समयमा भन्नुभएको थियो, आत्मा कहिले पनि जन्मिँदैन र मर्दैन पनि। न त यसले अस्तित्व नै गुमाउँछ, न त कहिल्यै नष्ट हुन्छ। हाम्रो शरीर नाशवान छ, तर हाम्रो आत्मा अमर छ। यो केवल विचार मात्र नभएर हाम्रो जीवन बदल्ने शक्ति हो। कहिलेकाहीँ हाम्रो शरीर कमजोर हुन्छ, परिस्थिति कठोर बन्छ, असफलता र चुनौतीले हामीलाई डराउन दिन्छन्। तर जो व्यक्तिले आत्माको अमरतालाई बुझेका छन्, ती व्यक्ति जीवनमा कहिल्यै पनि हार्दैनन्। हाम्रो शरीर कपडा जस्तै हुन्छ, पुरानो भएपछि बदलिन्छ, तर आत्मा कहिल्यै पनि पुरानो हुँदैन। गीतामा भनिएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरः अपराणि तथा शरीराणि विहाय जीर्णाव्यानि संयति नवानि देहि। अर्थात् जसरी मानिसले पुरानो कपडा फालेर नयाँ कपडा लगाउँछन्, त्यसरी नै आत्माले पनि पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गरेको हुन्छ। जब हामीले आत्मालाई बुझ्छौँ, तब कुनै पनि असफलता, डर र दुःखले हामीलाई कमजोर बनाउन सक्दैन। तपाईँले नेल्सन मण्डेलालाई चिन्नु भएको होला। उनले 27 वर्ष आफ्नो जीवन जेलमा बिताएका थिए। उनले आफ्नो सम्पूर्ण शारीरिक स्वतन्त्रता गुमाएका थिए, तर उनले आफ्नो आत्मा र विश्वास कहिल्यै पनि गुमाएनन्। जेलको अन्धकार, अन्याय र अपमानले उनलाई कहिल्यै पनि पराजित गर्न सकेन। उनी आफ्नो आत्मा र उद्देश्यमा अडिग रहेका थिए। उनी जेलबाट निस्किएपछि दक्षिण अफ्रिकामा समानता, शान्ति र मानवताका लागि समर्पित भएका थिए। उनले आत्मा अमर छ र विश्वासको शक्ति शरीरको शक्तिभन्दा धेरै ठुलो हुन्छ भनेर प्रमाणित गरेका थिए। तपाईँले पनि आफ्नो जीवनमा यस्तै अनुभव गर्न सक्नुहुन्छ। जीवनमा दुःख, असफलता र चुनौतीहरू आउँछन्, तर यदि तपाईँले आफ्नो आत्माको स्थायित्वको लागि महसुस गर्नुहुन्छ भने यी सबै अस्थायी चुनौतीले तपाईँलाई रोक्न सक्दैन। आत्मा अमर छ भन्ने विश्वासले मात्र तपाईँलाई साँचो धैर्य, शक्ति र साहस दिएको हुन्छ। नम्बर 3, आफ्ना विचार र भावनालाई नियन्त्रण गर्नुहोस्। जीवनमा सबभन्दा ठुलो युद्ध बाहिर नभएर आफैसँग भएको हुन्छ। हामीलाई हराउने शत्रु अरू कोही नभएर हाम्रै आफ्नो इच्छा र नियन्त्रणविहीन भावना हुन्। भगवद् गीताको अध्याय 2 मा भगवान श्रीकृष्णले अर्जुनलाई चेतावनी दिँदै भन्नुभएको थियो कि जब मानिस निरन्तर इच्छामा केन्द्रित हुन्छ, तब त्यो इच्छाले उसको मनलाई बाँधेको हुन्छ। इच्छाबाट क्रोध जन्मिन्छ, क्रोधले विवेकलाई नष्ट गर्छ र अन्तत मानिस पतनतिर जान्छ। यही कारणले गर्दा इच्छा नियन्त्रणमा नआए जीवन विनाशतिर जान्छ। महाभारतमा दुर्योधन यसको प्रत्यक्ष उदाहरण हुन्। उनीमा भएको सत्ताको लालच, ईर्ष्या र क्रोधले उनलाई अधर्मको बाटोमा लग्यो, जसको अन्त्य विनाश भयो। त्यस्तै अर्जुन पनि युद्धको क्रममा आफ्ना भावनाले कमजोर भएका थिए, तर भगवान श्रीकृष्णले उनलाई सम्झाउँदै भन्नुभएको थियो, भावनाले होइन, विवेकले निर्णय गर्न सिक। जब अर्जुनले आफ्नो मोह, डर र भ्रमलाई नियन्त्रणमा राखे, तब त्यही क्षण उनले आफ्नो जीवनको सबभन्दा ठुलो युद्ध जितेका थिए। याद राख्नुहोस्, जीवनको वास्तविक शक्ति हाम्रो मनको नियन्त्रणमा छ। बाहिरी परिस्थितिले नभएर हाम्रो अनियन्त्रित इच्छा र भावनाले हाम्रो जीवनलाई दिशा दिएको हुन्छ। जब हामी आफ्नो इच्छा र भावनामाथि नियन्त्रण राख्छौँ, तब मात्र हामी शान्त, साहसी र सफल बन्न सक्छौँ। जसरी अर्जुनले रणभूमिमा कृष्णको ज्ञान सुनेर आफ्नो मोह, डर र भ्रमलाई जिते, त्यस्तै तपाईँले पनि आफ्नो जीवनमा आउने चुनौती, सफलता र डरलाई जित्न सक्नुहुन्छ। आफ्नो मनलाई प्रशिक्षण गर्नुहोस्, आफ्नो इच्छालाई नियन्त्रण गर्नुहोस् र भावनालाई विवेकसहित मार्गदर्शन दिनुहोस्। आजैदेखि आत्मनियन्त्रणलाई आफ्नो जीवनको मूलमन्त्र बनाउनुहोस्, किनकि वास्तविक विजय बाहिर नभएर भित्रको मनलाई जित्नुमा हुन्छ। नम्बर 4, जीवनमा हरेक घटना केही कारणले हुन्छ। जीवनको यात्रामा कहिलेकाहीँ हामीलाई किन कठिनाई र असफलता मेरो पछि लागेको छ, किन राम्रो व्यक्तिले पनि दुःख पाएको छ, किन उसले मलाई छोड्यो, मेरो नोकरी किन गयो, किन मेरो काम योजना अनुसार भएन जस्ता प्रश्नहरू गरेर हामीले आफूलाई नै व्यथित र चिन्तित र निराश बनाएका हुन्छौँ। तर प्राचीन ज्ञानको अमूल्य ग्रन्थ श्रीमद् भगवद् गीताले हामीलाई जीवनमा हुने सबै कुरा कुनै न कुनै कारणले, कुनै न कुनै उद्देश्यले मात्र हुन्छ भनेर सिकाएको छ। हरेक घटना चाहे राम्रो होस् वा खराब, त्यो कुनै न कुनै कारणले मात्र हुन्छ। पछि गएर ती कारणले हाम्रो जीवनमा आवश्यक पाठ, अवसर वा नयाँ बाटो देखाउने शक्ति बन्न पुगेका हुन्छन्। धेरै समय अगाडि एउटा गाउँमा गरिब बुढाबुढी बस्थे। उनीहरू निकै इमान्दार र मेहनती थिए। उनीहरूको एउटा बच्चा पनि थियो जसको नाम रमेश थियो। रमेश जन्मिँदा एकदमै स्वस्थ थिए, तर एकपटक एउटा दुर्घटनामा उनले आफ्नो हातको एउटा औँला गुमाए। सुरुवातमा उनका आमाबुवाले मेरो बच्चालाई यस्तो किन भयो भनेर दुखी भए। उनीहरूले भगवानलाई सधैँ मसँग किन यस्तो गर्नुभयो, मेरो बच्चाको औँला किन लग्नुभयो भनेर रुन्थे। समय बित्दै गयो। एक दिन त्यस गाउँमा साधुको वेशमा एक मायावी राक्षस आएका थिए। ती राक्षसले आफ्नो शक्ति बढाउनको लागि धेरै बालकको बलि चढाउन चाहेका थिए। त्यस राक्षसले रमेशलाई पनि अपहरण गरेर लगे। तर जब राक्षसले रमेशको बलि चढाउन लागे तब उसलाई आफ्नो गुरुले राखेको शर्त याद आयो। गुरुले तिमीले जुन बच्चाको बलि चढाउँछौ त्यस बच्चाको सबै अङ्ग सही र स्वस्थ हुनुपर्छ भनेको याद आयो र उसले त्यस बच्चालाई छोड्नै पर्ने बाध्यता भयो। त्यस दिन रमेशकी आमाले जे हुन्छ कुनै न कुनै कारणले हुन्छ भनेर बुझिन्। हो, यो संसारमा जे पनि हुन्छ, चाहे त्यो राम्रो होस् या खराब नै किन नहोस्, कुनै न कुनै कारण बिना हुँदैन। जे हुन्छ केही न केही कारणले मात्र हुन्छ। जब तपाईँको जीवनमा कुनै समस्या, असफलता वा दुःख आउँछ तब तपाईँले अब नयाँ केही आउँदैछ, केही परिवर्तन हुँदैछ भनेर बुझ्नुहोस्। त्यस्तै जब तपाईँलाई कोही नजिकको मानिसले छोडेर जान्छ तब यसले मलाई के सिकायो या त भगवानले मलाई राम्रो कुरा सिकाउन खोज्नु भएको होला भन्ने सोच्नुहोस्। जब तपाईँले जे हुन्छ कुनै न कुनै कारणले मात्र हुन्छ भनेर बुझ्नुहुन्छ तब तपाईँको जीवन एकदमै राम्रो बन्छ। त्यसैले आजैबाट जब तपाईँलाई जीवनले कुनै कठिनाई दिए झैँ लाग्छ तब एकपटक अब केही न केही राम्रो हुन्छ भनेर सोच्नुहोस्। आफूमाथि विश्वास राखेर आफ्नो कर्म गर्नुहोस् र अगाडि बढ्नुहोस्। नम्बर 5, सत्य कहिले पनि मेटिँदैन। जीवन भनेको उतार चढाव, अँध्यारो उज्यालो बीचको एक निरन्तर यात्रा हो। यो यात्रामा हामीले कहिलेकाहीँ आफूलाई नै के सत्य र के झुट, के टिकाउ छ र के नश्वर छ भनेर सोध्नुपर्छ। भगवद्गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा सत्यको महत्त्व बुझाउनु भएको थियो। उहाँले भन्नुभयो, असत्यको अस्तित्व छैन र सत्यलाई मेटाउन सकिँदैन। यो वाक्यमा सम्पूर्ण जीवन दर्शन छ। झुट, कपट वा धोका देख्दा बलियो लाग्छ। जीवन बदल्ने शक्ति केवल बाहिरी परिस्थितिमा मात्र नभएर हाम्रो सोचाइ, कर्म र विश्वासमा हुन्छ। हामीले कहिल्यै पनि कर्म गरेर फलको चिन्ता गर्नु हुँदैन भन्ने कुरा भगवद्गीताबाट सिक्यौँ। सत्य कहिले पनि नष्ट हुँदैन, आत्मा अमर छ। यो शिक्षाले हामीलाई याद गराउँछ कि जीवनमा कठिनाई, असफलता र चुनौतीहरू आए पनि हामी कहिले पनि डराउनु हुँदैन। जब हामी आफ्नो कर्ममा केन्द्रित हुन्छौँ र सत्य तथा धर्मको मार्गमा अडिग रहन्छौँ तब कुनै पनि शक्तिले हामीलाई रोक्न सक्दैन। भगवद्गीताको ज्ञान केवल पढ्नको लागि मात्र नभएर जीवनमा पालना गर्ने मार्गदर्शक पनि हो। यसले हामीलाई साहस, आत्मविश्वास, धैर्य र सकारात्मक ऊर्जा दिन्छ। जीवनका प्रत्येक कठिनाई, प्रत्येक असफलता, प्रत्येक चुनौती हाम्रो लागि सिकाइको अवसर हुन्। जब हामीले यी ज्ञानलाई आफ्नो जीवनमा आत्मसात गर्छौँ तब हाम्रो सोच, दृष्टिकोण, निर्णय शक्ति बदलिन्छ। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने आजैबाट यी ज्ञानलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र अगाडि बढेर सफलतालाई आफ्नो हातमा पार्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।